Hello guys, good morning, welcome back to my new video, new day, new vlogमा हजुरहरूलाई स्वागत छ। मलाई चाहिँ आज हल्का सन्चो छैन जस्तो फिल भएको छ, हल्का रुगा लागे जस्तो, घाँटी दुखे जस्तो भइरहेको छ। I hope हजुरहरू चाहिँ सन्चै हुनुहुन्छ होला। तर पनि अहिलेको मौसम, यो समयमा प्राय मान्छेहरू बिरामी नै भइरहेको हुन्छ, रुगा लाग्ने, खोकी लाग्ने, घाँटी दुख्ने भइरहेको हुन्छ। त्यही भएर आफ्नो आफ्नो ख्याल आफै गर्नुहोला, आफ्नो ख्याल अरूले गरिदिँदैन। सो त्यही भएर आफ्नो ख्याल गर्नु। अनि आज चाहिँ म राधे राधे जाँदैछु। किन जाँदैछु, के के को लागि जाँदैछु भनेर त तपाईँहरूले छिट्टै थाहा पाउनुहुनेछ। अनि आज मेरो मितिनी पनि आउँदै हुनुहुन्छ राधे राधेमा घुम्नको लागि। हल्का काम पनि छ, हल्का घुम्नुपर्ने पनि छ, त्यही भएर मितिनी र म भएर घुम्नेछौँ। सो त्यही हो। पनि पाक्दैछ, अब तरकारी पकाउँछु। अनि हेर्नु मेरो मल्टी प्लान्ट कति राम्रो छ क्या, खतरा सरेको। यो चाहिँ मऱ्यो बिचरा, यसलाई घाम चाहिने हो कि के हो मलाई थाहा छैन। यसलाई पनि घाम चाहिन्छ भन्थ्यो, तर यो चाहिँ बाँचिरहेको छ। तर यो किन मऱ्यो थाहा छैन। यो मरेपछि मैले यो ल्याएर सारिदिएँ, यो ल्याएर सारेँ। यो पनि अब बाँच्छ कि बाँच्दैन थाहा छैन, तर यो र यो चाहिँ बाँचिरहेको छ। त्यही हो, यस्तै छ मेरो रुम। मैले चाहिँ त्यत्रो लुगा धोइसकेको छु, धोएर सुकाएर म खाना बनाउन आएको। त्यही हो गाइज, खाना पनि अब पाकिन लाग्यो, अब खाना खान्छु एकछिनमा। चाहिँ खाना पकाउँदै थिएँ, मेरो काम पनि छ, दाल त्यो भएर त्यस्तो भइरह। खाना पनि पाक्यो, अब खाना खाएर म राधे राधे जाने पनि काम छ भनिरहेको थिएँ नि त, काम पनि छ। तर मम्मीले पनि फेरि भर्खर फोन गर्नुभयो, म खाना बनाउँदा बनाउँदै सामान पठाएको छु लिन जाऊ है भनेर। सो मम्मीले के के पठाउनु भएको छ त्यो म तपाईँहरूलाई देखाउने नै छु है त गाइज। भनेको थिएँ नि घाँटी दुखिरह भनेर, घाँटी खसखस हुन्छ अनि त्यसपछि भोमिट आउँछ क्या, के भएको हो थाहा छैन। अनि त्यस्तो हुन्छ, अनि पुरै एलर्जी आएको जस्तो यस्तो अनुहारभरि के के आउँछ क्या। अनि त्यही भएर मैले भर्खरै भोमिट गरेँ, त्यसपछि मैले मुख धोएको। त्यही हो, म खाना खान्छु अनि त्यसपछि जान्छु। मैले भनेको थिएँ नि मलाई के भएको थाहा छैन, मेरो कपाल पनि प्रायः झरिरहन्छ क्या, कति धेरै झर्छ। अनि खै अब के भएको थाहा छैन, कोठाइभरि हेर्नु न कपाल यस्तो धेरै झर्छ क्या, ल कहाँबाट आयो कपाल थाहै छैन। हातभरि टाँसिएको हुन्छ, भुइँभरि हुन्छ कपाल पनि, खै किन हो किन अचम्म लाग्छ मलाई, खै के भएको चाहिँ थाहा छैन। तर मलाई हस्पिटल जाँदा चाहिँ मनै लाग्दैन क्या, त्यही भएर हो, मनै लाग्दैन मलाई हस्पिटल र मेडिकल भनेपछि त खोइ एलर्जी भएको जस्तै हुन्छ, मलाई मन पर्दैन। त्यही हो, जानै मन लाग्दैन क्या। औषधि खान मन लाग्दैन भन्नु त त्यो होइन, तर मन नलागे पनि खानुपर्छ निको हुनको लागि त। तर पनि मलाई हस्पिटलमा गएपछि झन् बिरामी भएको मान्छे झनै बिरामी हुन्छ क्या मलाई चाहिँ। किन हो मेडिकलतिर झन् म मेडिकलको छेउतिर हिँडिरहेको छ भने नि, त्यहाँ हिँडिरहेको छ भने पनि मलाई कस्तो अर्कै फिल हुन्छ क्या, त्यो अब के भएको के भएको जस्तो क्या। त्यो हस्पिटलको त्यो औषधिहरू गनाएको हुन्छ नि त, त्यो गनाएकोले नै झन् मलाई गाह्रो पारिदिन्छ। त्यही भएर मलाई जान मन लाग्दैन, जान मन नलाग्नुको कारण चाहिँ त्यही हो। खाना पनि पाएको हेर्नु होला, दाल भात अनि मिठो पनि छ है, लास्ट मिठो छ। मैले यो भात के भएको भन्नु होला है, यो भात के भएको भने खानामै मैले कचौरामा दाल हालेर पकाएको थिएँ, दाल अलिक पोखेछ, सो त्यही भएर त्यस्तो भएको हो। र अन्डा अनि दाल भात यति हो, मैले खाने भनेको यस्तै हो गाइस। त्यसरी मैले गरे जसरी नै पकाउनु होला, राम्रो हुन्छ, टाइम पनि खर्च हुँदैन अनि ग्यासहरू पनि खर्च हुँदैन। सो त्यही भएर हो, त्यस्तो गर्नु होला। तपाईँहरू एक्लै बस्नुहुन्छ भने चाहिँ त्यस्तै गर्दा राम्रो हुन्छ।
चाहिँ रेडी भइसकेको छु, अब जान्छु गाइज। बत्ती गइरहेको छ क्या, त्यही भएर हल्का कस्तो नराम्रो आइरहेको छु म। त्यही भएर अब म चाहिँ जान्छु गाइज, अब चाहिँ बाई बाई। म कस्तो देखेको छु भन्नु, म जाँदैछु। सो त्यही भएर अब जाँदै गर्मीमा तातो घाममा पुरै धान रोप्ने त्यो उयो यसलाई के भन्छ हौ, के भन्छ हौ यसलाई मलाई थाहै छैन, भर्खर पहिलोचोटि देख्दैछु। के हो, काग सँगसँगै छ। यहाँ चाहिँ धान रोप्ने तयारी यतातिर कसको गाउँ ठाउँमा धान रोप्ने बेला भयो। कति धेरै क्या आमा नि, के खान आएको यस्तो हिलोमा, कति धेरै छ ऊ खेती नै गरे जस्तो गरेर हेर्नु न कति धेरै। आउँदै हुनुहुन्छ म्याडमजी। हामी एसएस कलेजमा भर्ना भएर आएको, भर्ना भएर आएको एसएस कलेज खोजी खोजी बल्ल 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 भर्ना भएर आयो हामी यहाँबाट। ऊ त्यहाँ एसएस ब्याचलर जोइन गरेर आएको नि, फेरि 12 हो, ए 11 12 हो भन्नु होला, ब्याचलर हो ब्याचलर।
जोइन गरेर आएको।
एसएसमा एसएस कलेजमा ब्याचलर छ र कहाँ नहुनु, हामी अब भर्ना गरेर आएर अझ के थाहा पो भन्नुहुन्छ। म राधे राधे आएको कारणै यही हो क्या भनेर भन्दिनँ। टिकटक बनाउँदै हिँड्नुहुन्छ कस्तो होला, टिकटक बनाउँदै हिँड्नुहुन्छ कस्तो होला। होइन, एउटा मन्दिर भेट्नु अनि आएको टिकटक बनाउन है फेरि।
म त भूतनी नै लाग्यो हौ, यस्तो भूत भइसक्यो।
यस्तो राम्रो मान्छेले भूत जस्तो भनेपछि अरूले के भन्ला होला है।
म भूत भूत।
म किचकन्डी हो।
पिम्पल आएको रहेछ नि मुखमा त।
भन्नु ल, के भन्ने रे? कपाल
धेरै पिम्पल आहा अनि धेरै कपाल झर्नुको कारण के होला भनिदिनुहोस्।
कति झर्छ रे?
यति यति झर्छ एकचोटि।
मेरो पनि त्यस्तै झर्छ। मैले पनि सोधेको छु क्या अस्ति एउटा भ्लग, सोधेको छैन होला, सोध्ने भनेर बनाएको थिएँ है, अनि त्यो भ्लग नै त्यो भयो क्या राखेको। तर
मेन पोइन्ट के भन्छ थाहा छ? तोरीको तेल भन्छ। तोरीको तेल लाउँदा भन्छ।
अनि त्यो नुहाउने बित्तिकै कपाल त्यो गर्नु हुँदैन रे, घाममा हिँड्नु हुँदैन रे, त्यस्तै भन्छन्।
तपाईँ मेरो थोप्रा चाहिँ किन देखाइरहनु भएको?
पार्वती र शिवजी हो कि होइन थाहा छैन।
राधा कृष्ण।
ए राधा कृष्ण पो, पार्वती र शिव पनि यस्तै यस्तै वाला हुन्छ क्या उता।
लक्ष्मण सीता, राम लक्ष्मण।
राम लक्ष्मण सीता। के हो रे यो?
लक्ष्मी नारायण।
ए, लक्ष्मी नारायण।
अनि
सरस्वती। सरस्वती पूजामा यहाँ आउनुपर्ने रहेछ रे। लखर लखर हिँड्नु भएको तर कहाँ जानु भएको थाहा छैन मलाई।
थाहा नि।
गणेश,
भैरव,
भैरव, दुर्गा,
दुर्गा, महालक्ष्मी,
महालक्ष्मी,
के अरे यो? बाराही, मनोकामना,
बाराही, मनोकामना, भीमसेन,
दक्षिणकाली।
दक्षिणकाली चाहिँ कस्तो? दक्षिणकाली यति रहेछ गाइज। त्यसरी देखाउनु मिल्छ कि मिल्दैन थाहा छैन, तर हामीले देखायौँ, अब के भन्नु।
श्री कृष्ण कुमार शोक श्रेष्ठ श्रीमती 2080 8को महिना 16 गते रहेछ।
के हो जन्ममिति? जन्म कि मरेको कि जन्म होला?
श्रीमती कान्छी।
श्रीमती कान्छी
श्रेष्ठ, श्रेष्ठै रहेछ।
प्रायः सबै श्रेष्ठ रहेछ यार।
सबै श्रेष्ठ छ के को प्रायः श्रेष्ठ होइन, सबै श्रेष्ठ।
ए, श्रेष्ठ श्रेष्ठमा त बनाएको हो क्यारे। खोइ, अनि त्यो त्यसको चाहिँ के त नि? सरस्वतीको चाहिँ नाम के त?
हो, यो अनि के अरे, नाम सुन्दै श्रेष्ठको जस्तो लागिरहेको, भगवान्को नामै सुन्दा। अनि सबै हाम्रैमा त हो नि यो। यो भीमसेन हाम्रै हो।
नेवार हो भने चाहिँ नेवार हो क्या, नेवारी चाहिँ हामी, हामी जयललित दामी भने अनि त्यस्तै हो त। उयो पनि श्रेष्ठ रहेछ।
सब श्रेष्ठै हो क्या।
सरस्वतीको नाम चाहिँ के रहेछ हेर्छु क्या। पारा।
गाइस, हामी अब घर लागेको, बाई बाई, टाटा, see you tomorrow, बाटो
त्यो अङ्कल।
हो त, अब बाटो घुमाउरो आएपछि के भन्नु त अब। Bye bye.
यस्तो सुन्दर फुल फुलेको, सुन्दर फुल फुलेको।
म यस्तो फ्याल्दिनँ। म फ्याल्दिनँ हौ। यता पनि छ।
मलाई मनपर्छ नि यो फुल कसम। त्यो टिपेर उयो अझ मलाई त आज भोलि किन किन पर्पल कलर लास्टै मन पर्न थालेको भने फुलहरू त।
कसैले टिपेर ल्याइदेऊ होइन। ब्लू कलर।
यस्तो सुन्दर नेपालमा यस्तो सुन्दर फुल फुल्दा को चाहिँ रमाउँदैन? नेपाली हुनुमा गर्व गर्नुहोस् हजुर। हजुरलाई गर्व छैन नेपाली हुनुमा, नेपाली भएकोमा?
के अरे, गर्व छ, किन नहुनु, आफ्नो नेपाल जस्तो ठाउँ सुन्दर।
किनकि थाहा छ तपाईँलाई, थाहा छ, हाम्रै पालामा महिला प्रधानमन्त्री,
हजुर।
हाम्रै पालामा पुलहरू सबै बगायो, हाम्रै पालामा जेनजी आन्दोलन भयो, अनि हाम्रै पालामा कोरोना आयो, कोरोना आयो, हाम्रै पालोमा भूकम्प आयो, हाम्रै पालोमा के चाहिँ आएन, के चाहिँ आएन भन्नु न।
हजुर। कृषक आन्दोलन हाम्रो पालामा कोरोना आयो, के आएन।
हामी त भाग्यमानी हो क्या, भाग्यमानी। हाम्रै पालामा बालेन जस्तो सरकार आयो।
अगाडि पनि हेर्नु होला।
हो भने हाम्रो पालामा प्रायः कति धेरै त्यो छ नि। अनि हाम्रै पालामा अहिले बालेनले के गरेको थाहा छ? विदेशबाट आउँदा एयरपोर्टमा त्यो मोबाइलहरू, मोबाइल, टिभी के केहरू ल्याउन पाउने गरे अहिले त। त्यस्तो त्यस्तो भएपछि अब के चाहियो र अरू? मितिनीको रुममा अनि के खाँदै रे तपाईँ?
लिची।
हाल्छ आफ खाँदै आफ।
लिची।
फलफुलको रानी भनेर कुन फललाई चिनिन्छ?
सुन्तला।
लिची हो।
सुन्तला।
होइन, लिची हो।
सुन्तला।
प्रभु, लिची हो क्या। यो सोध्ने च्याट जिपिटीले सोध्ने ल।
ल सोध्नु ल।
ल मितिनीको रुममा अनि के खाँदै रे तपाईँ?
लिची।
हाल्छ आफ खाँदै आफ।
लिची।
फलफुलको रानी भनेर कुन फललाई चिनिन्छ?
सुन्तला।
लिची हो।
सुन्तला।
होइन, लिची हो।
सुन्तला।
प्रभु, लिची हो क्या। यो सोध्ने च्याट जिपिटीले सोध्ने ल।
ल सोध्नु ल।
ल लागेको फाइनली हामी पारा
पारा।
खाजा हाम्रो
चाउमिन।
मासु मासु लभर को को हुनुहुन्छ? यी खानु मुखले नि झिकेर खाँदा हुन्छ अरे भनेर के भन्नु, खाना खान्छौँ हामी अब चाहिँ। पारामा बसेर अनि खानालाई पनि पानी पऱ्यो, पानीमा भिजिरहेको छु म, पुलमुनि बसिरहेको छु। सामान लिन जाँदा यस्तो हालत, मम्मीले पठाइदिएको सामान लिन आएको यस्तो हालत, मेरो हालत। गाइस, म आइपुगेँ। मम्मीले सामान त पठाइदिनु भयो, तर मलाई गाह्रो भयो किनकि पानी पनि पऱ्यो नि त, अनि गाडी पनि पाइनँ, अनि त्यही भएर सो म मम्मीले पठाएको सामानहरू ओपनिङ गर्छु है त। गाइज, के के पठाउनु भयो होला त, हेरौँ है त।
ओपनिङ गरौँ गरौँ। मैले बोरा चाहिँ खोलेँ। यो के होला त अरे क्या, आलुचा आलुचा पठाउनु भएछ। अनि अरू यो घिउ होला सायद, घिउ पठाउनु भएछ। अनि काफल पठाउनु भएछ, कस्तो सेतो भइसकेछ हौ काफल पनि। अनि यहाँ बोतलमा दुध छ, बोतलमा दुध छ है। अनि यहाँ चाहिँ के हो, यो सबै आलु हो, सबै भिजिसकेको आलु अब फिजाएर राख्नु छ। यति हो मलाई पठाउनु भएको। घिउ पनि पठाउनु भएछ, काफल, दुध अनि आलुचा, आलु यति पठाउनु भएछ। Thank you so much mummy भन्न चाहन्छु। त्यही हो, अब माया भनेको आमाको माया हो। सो आमाले मायाले पठाइदिनु भएछ, thank you. अनि गाउँको धेरै याद आएको छ। अनि हजुरआमा, हजुरबाउ, बाबा अनि बहिनीहरू भाइहरू सबलाई सम्झेको छु। गाउँको धेरै याद आउँदो रहेछ, एक्लो फिल हुन्छ रुममा एक्लै बस्दा। सो त्यही भएर होला गाउँको धेरै याद आएको पनि कारण चाहिँ त्यही होला सायद। अनि यही हो, दुःख गरेर पठाइदिनु भयो। मलाई लिन जान पनि दुःख त दुःखै भयो, तैपनि केही छैन, कहिलेकाहीँ यस्तो त भइहाल्छ नै गाइस। अनि के भन्नु थियो भने म गएको थिएँ नि त, म केही कामको लागि भनेर गएको थिएँ नि त, त्यो काम सफल हुन्छ होला सायद, हुन्छ होला समथिङ त्यस्तै लागिरहेको छ मलाई चाहिँ। अनि अब के हुन्छ त्यही हो। कति बज्यो, कति बज्यो, 6 बजिसक्यो होला सायद, 6 बजिसक्यो। अनि रात पनि परिसक्यो। अनि पानी परेको छ नि त। अनि मैले मेरो लुगा देखाएको थिएँ नि, त्यो लुगाहरू बहिनीलाई टिप्दै भनेको थिएँ, बहिनीले लिएर आउनुहुन्छ होला। त्यही हो। यति धेरै आल्चा होइन, अनि काफल त पुरै सेतो भइसकेछ क्या गाउँदेखि यहाँ आउँदा बट्टामा पुरै, अनि पसिनाले खोइ केले हो यस्तो भएछ। अनि त्यही हो। यो घिउ हो कि होइन चाहिँ मैले हेरेको छैन, खोलेर हेर्नुपर्छ। आमाको माया भनेको यही हो नि त होइन र, घिउ त होला सोचेको मैले, खै खोल्नै मिलेन क्या गाइस। यस्तो पो छ त, यस्तो पो छ त गाइस, खोल्नै मिल्दैन। घिउ नै रहेछ क्या, घिउ नै रहेछ गाइस। हेर्नु, हाम्रो आफ्नै भैँसीको, आफ्नै घरको भैँसीको घिउ हो यो चाहिँ। कस्तो मिठो होला सायद यो माथिको। मिठो छ, लास्टै मिठो। हुन त घरको घिउ, गाउँको घिउ हो, कहाँ नमिठो हुनु होइन। त्यही भएर अब यसको के खान्छु भने मैले यो घिउको मैले भातमा हालेर चाहिँ खाँदिनँ, सो मलाई मन पर्दैन। यसको खाने भनेको मैले रोटी पकाएर खाँदा, त्यही भएर मैले पठाउनु भनेको थिएँ, पठाउनु भएछ। त्यही हो है, त्यही हो। त्यो चाहिँ दुध है, दही बनिसकेछ दुध पनि यहाँ, त्यही हो। तर मलाई खासै मन पर्दैन, दही पनि खासै मन पर्दैन है। तर अलि त्यो के भन्छ अरे, अलिकति त्यो हुन्छ नि, गाउँको चाहिँ अलिक मनपर्छ, खासै यता बनाएकोवाला चाहिँ मलाई खासै मन पर्दैन, किनकि मैले पहिले पनि दही बनाउनेमा मैले काम गरेको थिएँ नि त, अनि आफूलाई नै कस्तो कस्तो लाग्छ, सो त्यही भएर हो। मेरो लुगा त्यहाँ टिपेर राखेको लुगा ल्याइदियो।
जस्तो कुर्ता लगाएर राम्रै गरी बसिरहेछिन्
नुहाइधुवाइ गरेर।
केटी। च्यानलमा जो जो नयाँ हुनुहुन्छ उहाँहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। अनि पुरानोहरूले त गरि नै हाल्नुहुन्छ, अनि साथसाथै माया गरिदिनु होला। Bye bye guys, see you tomorrow. बाटो घुमारो भने जस्तो सी you tomorrow. म नेक्स्ट डे आउने नै छु, हजुरहरूलाई भिडियो लिएर आउने नै छु। अनि अब bye bye guys, love you.